पहिलो इतिहास 3 अध्याय। दाऊदका छोराहरू। हेब्रोनमा जन्मेका दाऊदका छोराहरू यिनै हुन्। जेठा छोरा अम्नोन, जसकी आमा इजरायलकी अहीनोम थिइन्। माहिला दानियल, जसकी आमा कर्मेलकी अबिगेल थिइन्। साहिला अब्सालोम, जसकी आमा गशूरका राजा तल्मैकी छोरी माका थिइन्। काइला अदोनियाह, जसकी आमा हग्गीत थिइन्। अन्तरे शपत्याह, जसकी आमा अबीतल थिइन्, अनि कान्छा यित्राम, जसकी आमा दाऊदकी पत्नी एग्ला थिइन्। यी 6 जना चाहिँ दाऊदको लागि हेब्रोनमा जन्मेका थिए। त्यहाँ दाऊदले 7 वर्ष 6 महिना राज्य गरे। यरूशलेममा दाऊदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे: शम्मुआ, सोबाब, नातान र सोलोमन। यी 4 जना अमीएलकी छोरी बतशेबाबाट जन्मेका थिए। अरू 9 जना चाहिँ यिभार, एलीशुअ, एलीपेलेत, नोगह, नेपेग, यापी, एलीशामा, एल्यादा र एलीपेलेत थिए। उपपत्नीहरूका छोराहरूबाहेक यी सबै दाऊदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन्। यहूदाका राजाहरू। सोलोमनका छोरा रहबाम थिए, जसको छोरा अबिया, जसका छोरा आसा, जसका छोरा यहोशापात, जसका छोरा यहोराम, जसका छोरा अहज्याह, जसका छोरा योआस, जसका छोरा अमस्याह, जसका छोरा अजर्याह, जसका छोरा योताम, जसका छोरा आहाज, जसका छोरा हिजकिया, जसका छोरा मनश्शे, जसका छोरा अमोन, जसका छोरा योशियाह थिए। योशियाहका छोराहरू जेठा छोरा योहानान, माहिला यहोयाकीम, साहिला सिदकियाह र कान्छा शल्लूम थिए। यहोयाकीमका छोराहरू यहोयाकीन र सिदकियाह थिए। निर्वासनपछिका राजाहरू। कैदमा लगिएका यहोयाकीनका छोराहरू आफ्ना छोरा शाल्तिएल, मल्कीराम, पदायाह, सेनस्सर, यकम्याह, होशामा र नदब्याह। पदायाहका छोराहरू यरुब्बाबेल र सिमी। यरुब्बाबेलका छोराहरू मशुल्लाम र हनन्याह। तिनीहरूकी बहिनी शालोमीत थिइन्। अरू 5 जना पनि थिए: हशुबा, ओहेल, बेरेक्याह, हसदयाह र युशब-हेसेद। हनन्याहका सन्तान पलत्याह र यशयाह अनि रपायाह, अर्नान, ओबद्याह र शकन्याहका छोराहरू। शकन्याहका सन्तान शमायाह र तिनका छोराहरू हत्तूस, यिगाल, बारीह, नार्याह र शाफात, जम्मा 6 जना। नार्याहका छोराहरू एल्योनै, हिज्कियाह र अज्रीकाम, जम्मा 3 जना। एल्याहोएनैका छोराहरू होदबिया, एल्याशीब, पलयाह, अक्कूब, योहानान, दलायाह र अनानी, जम्मा 7 जना।